नम्बर 3 मा यसपछि खेल पिरो sport club versus Galkot sport club सेतो। छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु होला।
प्रहार घनश्यामको। हाम्रो घनश्यामजीको राम्रो प्लेसिङ छ, उहाँलाई चाहिँ सबैले तालीले सम्मान गर्छ। Good job Galkot Sport Club Japan, good job, very nice. हाम्रो सुनिल केसीको राम्रो प्रहार।
प्रहार घनश्याम चौधरीको जर्सी नम्बर 7।
नम्बरको स्थिति छ गलकोट समाज जापानको 6 छ भने पर्वत समाज जापानको 6 छ। 6 बराबर। पर्वत समाज जापानको नम्बर 7 छ भने गलकोट स्पोर्ट क्लब जापानको नम्बर 7 बराबर। गलकोट स्पोर्ट क्लब रेड र पिरो कोर्ट नम्बर 1 मा आइदिनु लागि हार्दिक अनुरोध।
अहिलेको नम्बरको स्थिति छ गलकोट स्पोर्ट क्लब जापानको 9 छ भने पर्वत समाज जापानको 8 छ। 9-8। खेल निकै नै प्रतिस्पर्धा भएको छ।
हेलो हेलो, हामी पर्वत समाज जापानको सेकेन्ड पर्वत कप कार्यक्रमको आज बिहान सञ्चालनको अन्तिम चरणमा छौँ। यसबिचमा हामीलाई विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ र हामीलाई विशेष गरी सहयोग गर्ने याहो रेमिट्सका सञ्चालकज्यू पनि हामीसँगै हुनुहुन्छ र सम्पूर्ण उपस्थित साथीहरूलाई, खेलाडी साथीहरू, महानुभावहरूलाई म एहे रेमिट्सको मोबाइल एप्स डाउनलोड गरिदिनु हुन र रेमिटान्सको कारोबार एहे रेमिट्सबाटै सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न पनि चाहन्छु। र केही तपाईँहरूलाई कुनै बिचमा केही समस्या भए, एप्लिकेसनमा कुनै समस्या भए यसका निर्देशक हाम्रो निवर्तमान जापान अध्यक्ष मधु मौरीज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। हामी दोस्रो पर्वत कप जापान 2026 को अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी लगत्तै समापन कार्यक्रम सँगै कार्यक्रमको फाइनल समापन कार्यक्रम एकैचोटि गर्नेछौँ र हाम्रा आयोजक साथीहरू यो खेललाई सौहार्द रूपमा सञ्चालन गर्नुभएका एम्पियर तथा सहायक एम्पियरज्यूहरू, खेलाडी साथीहरू खेललाई यथाशीघ्र छिटो अगाडि बढाइदिनु हुन र समयमै सक्नको लागि वातावरण तयार गरिदिनु अनुरोध गर्न चाहन्छु। आज यस बृहत भलिबल कार्यक्रम दोस्रो पर्वत कपको कार्यक्रमको यस सन्दर्भमा हामी जुटेका छौँ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिनु हुन म पर्वत समाज जापानका कार्यवाहक अध्यक्ष आदरणीय मुक्तिराज रेग्मीज्यूलाई यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा डिजिटल रूपमा सहयोग गर्नुहुने क्यामेराम्यान सागरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सागरजी, तपाईँ स्टेजमा आइदिनु होला। म यस कार्यक्रमका महान अध्यक्षज्यूको आसन ग्रहण पछि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस सगौरव कार्यक्रमको आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म पर्वत समाज जापानका प्रमुख संरक्षक तथा एनआरएनए जापानका अध्यक्ष आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, युवा व्यक्तित्व आदरणीय सुभाष लामिछानेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी यस कार्यक्रमलाई अझै शानदार र उत्कृष्ट बनाउन हामीसँग आज उपस्थित आजका विशेष व्यक्तित्व एनआरएन जापानका पूर्व अध्यक्ष, एनआरएन आइसिसीका युवा कोअर्डिनेटर, युवा व्यवसायी समाजसेवी व्यक्तित्व आदरणीय नवीन घिमिरेज्यूलाई आजको विशिष्ट आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी म आतिथ्यका क्रममा मोना जापानका अध्यक्ष आदरणीय गणेश श्रेष्ठज्यूलाई स्टेजमा आई आफ्नो आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। गणेश श्रेष्ठज्यू, मोना जापानका अध्यक्षज्यू। यसै गरी मगर सङ्घ जापानका अध्यक्ष आदरणीय भिक्टर फ्याडा मगरज्यूलाई म यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी पुल क्लब जापानका अध्यक्ष आदरणीय सञ्चालक आदरणीय राम गोरुबजाज्यूलाई पनि म यस कार्यक्रममा विशिष्ट आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमाझ सुप्रसिद्ध स्वरका धनी प्रसिद्ध कलाकार गायक आदरणीय सूर्य खड्काज्यू, जो निवर्तमान लोकदोहोरी प्रतिष्ठान जापानका अध्यक्ष पनि हुनुहुन्छ, सूर्य खड्काज्यूलाई म यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति सहित आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सूर्य खड्काज्यू। यसै गरी एनआरएन जापानका सचिव आदरणीय व्यक्तित्व सागर कार्कीज्यूलाई म यस कार्यक्रममा आफ्नो आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सागर कार्कीज्यू। यसै गरी म आज यस खेलमा आफ्नो टिमसहित शानदार प्रस्तुत गर्ने टिमसहित सहभागी हुनुभएका तिरो क्रिएसनका म्यानेजर आदरणीय व्यक्तित्व उहाँ एनआरएन जापानका सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व निराजन मल्लज्यूलाई यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गर्नु अनुरोध गर्न चाहन्छु। निराजन मल्लज्यू। यसै गरी गडकोट स्पोर्ट क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश खत्रीज्यूलाई पनि म यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गर्नु अनुरोध गर्न चाहन्छु। र मलाई पिलो स्पोर्ट क्लबलाई आफ्नो खेलको लागि 5 मिनट समय दिइएको छ। 5 मिनटको समयमा आफ्नो खेल प्रदर्शनको लागि आफ्नो कोर्टमा उत्रिदिनु हुन अनुरोध गर्न चाहन्छु, अन्यथा सञ्चालकले आफ्नो निर्णय प्रस्तुत गर्नुहुनेछ। यसै गरी म लेखानी समाज जापानका अध्यक्ष आदरणीय व्यक्तित्व दीपक कणेलज्यूलाई म यस कार्यक्रममा विशिष्ट आतिथ्यताका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बागलुङ समाज जापानका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय गुरुप्रसाद सापकोटाज्यूलाई म यस कार्यक्रममा आतिथ्यका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामी पर्वत समाज जापानको आयोजनामा गत वर्ष पहिलो ओपन पर्वत स्पोर्ट कप सञ्चालन गरी यो वर्ष आज हामी सेकेन्ड पर्वत कप स्पोर्ट प्रोग्राम महिला पुरुष खुल्ला भलिबल ओपन भलिबल प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। हामी अन्तिम चरणमा छौँ र यस बिचमा यस कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्ने आदरणीय व्यक्तित्वहरू हामीले उहाँहरूलाई ब्यानरमा पनि सम्मान गरिराखेका छौँ। सम्पूर्ण व्यक्तिहरूलाई म एकमुष्ट सम्मान गर्न चाहन्छु। हामी आसन गर्नलाई पनि दिनेछौँ र सम्पूर्ण अतिथिज्यूलाई यस खेलको मनोरञ्जनका लागि पनि बाहिर हुनुहुन्छ भने पनि साथीहरूले भित्र आउने बाटो बनाइदिनु होला। यस बिचमा सम्पूर्ण जापानमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरू, समाजहरूको प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू तथा अध्यक्षज्यूहरूलाई पनि म यस स्टेजमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण खेलाडी साथीहरू, खेल समूह अथवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै जापानमा क्रियाशील सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित खेलाडी महानुभाव र खेलप्रति इच्छुक राख्ने सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी खेललाई अगाडि बढाउनेछौँ र हाम्रा अतिथिज्यूहरूलाई माला, खादा तथा ब्याजबाट सम्मान गरिदिनु हुन आयोजक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। म यसै बिचमा हाम्रो खेल चलि नै रहनेछ। यो बिचमा हामीलाई यस पर्वत समाज जापानलाई अति नै माया गर्ने, यो समाजका हरेक कार्यक्रममा आफ्नो स्वामित्व बोक्दै हामीसँग सदा सहकार्य गर्ने आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, एनआइएनए जापानका पूर्व अध्यक्ष तथा हालका एनआइएनआइसिसीका युवा संयोजक, सफल व्यवसायी व्यक्तित्व आदरणीय नवीन निउरेजीलाई यस कार्यक्रमको सफलताको शुभकामनासहित आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम दोस्रो भलिबल आयोजना गरेकोमा पर्वत समाज जापानलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र खेलाडीहरूलाई जुन अनुशासित भएर खेलिदिनु भएको छ त्यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सबैजना खेलमै व्यस्त हुनुहुन्छ, सबैजना खेल हेरेर पनि रमाउनु भएको छ। एउटा खेल औपचारिकता मात्र नभएर एउटा स्वास्थ्यको लागि पनि खेल आवश्यकता छ र एक आपसमा भाइचाराको लागि पनि एउटा यो माहौल सिर्जना गरेकोमा पर्वत समाज जापानलाई धन्यवाद दिँदै आजको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय पक्राउ।
धन्यवाद आदरणीय व्यक्तित्व नवीन निउरेज्यू। र उहाँले हामीलाई यस कार्यक्रम उहाँ मार्फत उहाँको ये रेमिट्सबाट पनि यो कार्यक्रमलाई केही विशेष सहयोग भएको छ। सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरूलाई यो रेमिट्सको एप्स प्रयोग गरी डाउनलोड गरी यसबाट कारोबार गरिदिनु हुन, रेमिटेन्स गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र म ढिला नगरी यस संस्थाका आदरणीय संरक्षक, प्रमुख संरक्षकज्यू, यस संस्थाको हाम्रो अभिभावक र एनएनए जापानका आदरणीय व्यक्तित्व सुभाष लामिछानेज्यूलाई, आजका प्रमुख अतिथि सुभाष लामिछानेज्यूलाई यस कार्यक्रमको शुभकामनासहित आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति पर्वत समाज जापानका कार्यवाहक अध्यक्ष मुक्तिराज रेग्मीज्यू, इसी चर्नकी एनआरएन जापानका निवर्तमान अध्यक्ष धर्म गौरेज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस गेममा भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक, भौतिक, नैतिक सपोर्टले गर्दा नै पर्वत समाज जापान आज यहाँसम्म आइपुगेको छ र धेरै सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको छ। समाजप्रति धेरै उत्तरदायित्व वहन गर्दै गइरहेको छ। यो पर्वत समाज जापानको एउटा उदाहरणलाई यहाँहरू सम्पूर्ण कार्य समितिका साथीहरू, सहयोगी साथीहरूलाई सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आज खेल्नुहुने सम्पूर्ण साथीहरूलाई जितको शुभकामना दिँदै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। हजुरको संरक्षकत्व तथा अभिभावकीय सपोर्टले हामी सफल नै हुनेछौँ पक्कै पनि। यस मानेमा हामी पर्वत समाज सम्पूर्ण पर्वत समाजका हामी सम्पूर्ण पर्वतवासीहरूको तर्फबाट तपाईँलाई चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र साथै म यो फाइनल खेलको समुद्घाटन कार्यक्रमलाई अन्त्य गरिदिन हुन म आजका कार्यक्रमका अध्यक्षता गर्नुहुने पर्वत समाज जापानका कार्यवाहक अध्यक्ष आदरणीय मुक्तिराज रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस दोस्रो पर्वत कपमा सहभागिता जनाउनुहुने सम्पूर्ण सहयोगी टिमहरू, आजको यस प्रमुख अतिथिको रूपमा हामीलाई हाम्रा समक्ष आदरणीय एनआरएन जापानका अध्यक्ष सुभाष लामिछानेज्यू, विशिष्ट अतिथि एनआरआइसिसिओका संयोजक नवीन न्यौरेज्यू लगायत म्याचमा आसीन सम्पूर्णमा पर्वत समाजको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि तपाईँहरूलाई हार्दिक स्वागत र यस कार्यक्रममा सपोर्ट गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरी सबैजना खेलमै रमाइरहनु भएको छ। औपचारिकता भन्दा पनि हामी आज खेल्नकै लागि नै बढी व्यस्त र रमाइरहेको हुनाले खेलमा आज हामीसँग समय पनि एकदमै कम छ र सम्पूर्ण खेलाडी साथीहरूले पनि समयको ख्याल गरी समयले टाइमली गेम नराखिदिने, सहभागिता जनाएर खेलिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अहिलेलाई यो हाम्रो फर्मल कार्यक्रम यहीँ स्थगित गर्दै फेरि बाँकी समापनमा चाहिँ हामी फेरि जोडिने बाचा गरेर तपाईँहरू समक्ष अहिलेलाई हामी बिदा लिन्छौँ। हस्, नमस्ते, धन्यवाद।
कोर्ट नम्बर 2मा गलकोट स्पोर्ट क्लब भर्सेस पर्वत समाज जापान बीच निकै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ र स्कोर भएको छ 6-5 छ भने राम्रो स्पाइक गलकोट स्पोर्ट क्लबका जर्सी नम्बर 7 का घनश्याम चौधरीबाट र यसको फाइदा गलकोट स्पोर्ट क्लब जापानलाई र स्कोर भएको छ 7-5।
मोना जापानका खेलाडी साथी महिला भलिबलतर्फ मोना जापान भर्सेस पुक्कीका खेलाडी साथीहरू ग्राउन्ड प्रवेश गरिदिनु होला।
राम्रो प्लेसमेन्ट पर्वत समाज जापानबाट र पर्वत समाजले एक नम्बर थप्दै 6-7 बनाउन सफल भएको छ। राम्रो स्पाइक गलकोट स्पोर्ट क्लबका जर्सी नम्बर 8का भाइबाट र यसको फाइदा गलकोट स्पोर्ट क्लबलाई, स्कोर भएको छ 8-6। राम्रो स्पाइक पर्वत समाज जापानका जर्सी नम्बर 6बाट निकै राम्रो स्पाइक र स्कोर भएको छ 7-8। र कोर्ट नम्बर 3मा Piro sport club versus Galkot sport club sport क्लबको बी टिम हुँदैछ भने।
कोर्ट नम्बर 1मा दुईटा बल छ भने कोर्ट नम्बर 3मा बल पास गरिदिनु होला कोर्ट नम्बर 3लाई। नेट टच हुन पुगेको छ पिरो स्पोर्ट क्लब जापानबाट र यसको फाइदा गलकोट स्पोर्ट क्लब जापान व्हाइटलाई र स्कोर 16-12।
आउट बल छैन है, सिधै आउट दियो।
त रवि अगाडि गइसकेको छ नि। यता नि भेट्टायो यार, यता फेरि उठायो अगाडि गयो। केटीहरू त खेलेको खेलिरहेको छ नि त एउटा टिम के हो है? 43 मिनट भयो नि।
सर्भिस पुन क्लब जापानलाई। पुन क्लब जापान भर्सेस बुकी रेस्टुरेन्ट सिनोको बिच निकै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ।
मिठो हाने यार।
भर्खर गेम सुरु भएको छ। राम्रो स्पाइक पुन क्लब जापानबाट र यसको फाइदा पुन क्लब जापानलाई र स्कोर 2 बराबर। सर्भिस एरर भएको छ पुन क्लब जापानबाट र बुकी रेस्टुरेन्टलाई फाइदा 3-2। राम्रो सर्भिस बुकी रेस्टुरेन्ट सिनोकोबाट र यो सँगै आफ्नो एक नम्बर आफ्नो पक्षमा पार्न सफल बुकी रेस्टुरेन्ट सिनोकोबो 4-2। सर्भिस एरर हुन पुगेको छ पुन क्लब जापानबाट। यसको फाइदा बुकी रेस्टुरेन्ट सिनोकोबोलाई। स्कोर भएको छ 5-3। र हामीले यहाँ प्रत्यक्ष दुर्लभ सारू मगरको फेसबुक पेजबाट पनि हामी लाइभ सेयर गरिरहेका छौँ। पुन क्लब जापान भर्सेस बुकी रेस्टुरेन्ट सिनोकोबोको लाइभ तपाईँहरूले यहाँबाट पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। निकै राम्रो प्रतिस्पर्धात्मक गेम चलिरहेको छ दुवै टिम बिच। दुवै टिममा निकै राम्रा खेलाडीहरू खेलिरहेका छन् भने राम्रो प्लेसमेन्ट तर रिसिभ गर्न सफल। स्पाइक इरर हुन पुगेको छ बुकी रेस्टुरेन्टका जर्सी नम्बर 1 का बहिनीबाट र यसको फाइदा पुन क्लब जापानलाई र स्कोर भएको छ 4-5।
मै हल्ने यार थुरुरु।
डबल हो त्यसको फेरि खुट्टा गएको हो। आऊ त बिच्ची बिच्ची है। यसो हामी खेल्छ दुईतिर खाइहाल गोलको।
ठुलो
ल्याउँछ क्या हो।
ल्याइसक्यो।
धेरै खेलाडी थाक्दैन थाकेछन् क्या। एक्लै घनसङ्ख्याको भित्र भएर भर्खर थाकेको नि होइन, गेम पनि तिन गेम खेल्छ।
लाग्ने हो।